विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 3 गते शुक्रबारको दिनमा अभिवादन अद्वैत पढ्दै बलराम जी सी सरस्वती, भैरवा लुम्बिनी प्रदेश, नेपालबाट। प्रश्न छ, आफूले आफूलाई मरेको भोलिपल्ट के गर्ने? प्रश्न छ, आफूले आफैलाई आफूले प्रश्न गर्ने अनि सोच विचार गरेर त्यसको उत्तर पनि आफैले खडा गर्ने। प्रश्न हो, मरेको भोलिपल्ट के गर्ने? अब शरीरको मर्नु त निश्चित छ। अब एक्सिडेन्ट त्यस्तो पर्न गयो भने, भवितव्य पर्न गयो भने आज पनि हुनसक्छ, त भोलि के गर्ने? अथवा हार्ट, मुटुबाट सञ्चालित शरीर हो, हार्ट फेल भयो, शरीर गयो, आजै गयो, भोलि के गर्ने? अब शरीर मरेपछि त शरीर त रहन्न, त्यस्तो एक्सिडेन्ट भयो आज अनि शरीर त रहन्न, हार्ट फेल भयो, सिद्धियो, शरीर त रहन्न। अथवा हार्ट फेल नहोला, एक्सिडेन्ट नहोला, दैवी घटना त सिँगै बाँकी छ नि, अकस्मात ठुलो भूकम्प आयो, अब नआउला भन्न त सकिन्न नि, आइ नै राखेको छ। हामी पृथ्वीभित्र हेऱ्यौँ भने आइ नै राखेको छ, सानो ठुलो आइ नै राखेको छ, ठुल्ठुलो पनि आइराखेको छ, जहीँ पनि आइराखेको छ। त्यस्तो अवस्थामा आएर शरीर गयो भने भोलि के गर्ने? भोलिपल्ट के गर्ने? शरीर त छुट्छ छुट्छ, कुनै प्रकारले पनि छुट्छ। छुटेको भोलिपल्ट के गर्ने? यस्तो सोच विचार त हाम्रो हुनु पर्यो नि। यस अर्थमा हामी दूरदर्शी त हुनै पर्यो, बुद्धिमानी त आफूले आफूलाई देखाउनै पर्यो नि त। शरीर निश्चित मर्नु छ, त्यो एक्सिडेन्ट आदिबाट पनि हुनसक्छ, आफ्नो पुरा आयु पुरा गरेर पनि हुनसक्छ, अथवा जहिले जुनै बेला पनि हुनसक्छ, त्यो निश्चित छ। संसारका हामी सबै मृत्युबाट बच्न, शरीर रूपले मृत्युबाट बच्न त कोही सक्दै सक्दैन। मरेको भोलिपल्ट के गर्ने? हाम्रो दृढ योजना त हुनु पर्यो नि। हामी त मानिस हौँ नि, कुकुर बिरालो त होइन, हामी त मानिस हौँ, हामीसँग बुद्धि छ, हामीले भविष्यको लागि सोच विचार गर्दै आएका पनि हौँ। जस्तो हामी बिहाबारी गर्छौँ, बिहाबारी गरेपछि के गर्ने? पैसा कमाउने, आफ्नै घर जम खडा गर्ने, आनन्दले बस्ने। यस्तो त हाम्रो हिसाब किताब त छ नि त, यस्तो त हामीले गर्दै आएका छौँ नि त। हामीले बच्चामा पनि हामीले भन्छौँ के गर्ने पछि, डाक्टर हुने, इन्जिनियर हुने भनेपछि योजना त सबैको भएको पाइयो नि त। त्यस्तै सबैलाई सबैभन्दा जरुरी जो छ र नभई नहुने जो छ, हामीले आज व्यवस्था गरे पनि भोलि बेहोर्नै पर्छ हर हालतमा, यो नबेहोरिकन सुखै छैन। भले हामी भनौँला अहिले त बच्चा अवस्था छ, त्यो त बुढौतीको कुरा हो, पछिको कुरा हो भनौँ, तर ग्यारेन्टी त छैन नि बच्चालाई पनि व्यक्तिगत रूपमा बुढैको अवसर पाइएला भनेर। जवानीले पनि भनौँला अहिले त जवानी हो, मस्ती गर्ने हो, पछि गर्दै गरौँला नि, तर ग्यारेन्टी के छ शरीरको? छैन, कसैको लागि पनि छैन। त्यसैले हामीले भोलि के गर्ने, मरेको भोलिपल्ट के गर्ने, मरेपछि के गर्ने, त्यस विषयमा हामी दृढ योजना हरेकको हुनुपर्छ। त्यो दूरदर्शिता हो, बुद्धिमानिता हो, त्यो सबैभन्दा काम लाग्ने कुरा हो। यस्तो स्वप्नमा त हामी ढुक्क भएर सुत्छौँ, किनभने शरीर छ, जागिहाल्छ, 2-4 घन्टापछि त जागिहाल्छ, 6-8 घन्टापछि जागिहाल्छ। त्यस कारणले हामी स्वप्नमा ढुक्क भएर निदाउँछौँ, किनकि जागेपछि शरीर सम्पत्तिको घर परिवार जे छ त्यो यथावत रहिरहन्छ, फेरि भोलि भोगिहालौँ। यद्यपि त्यति बेला पनि शरीर छुटेकै हो, जाग्रतको शरीर छुटेकै हो, तर के भने हामी निश्चिन्त छौँ, जागेपछि फेरि जस्तो आज छ फेरि भोलि पनि प्राप्त गर्छ, यसमा ढुक्क भएको। तर मर्दाको अवस्था त भिन्न हो नि, अलग्गै हो नि। मरेपछि त जो आजसम्म शरीर छ, छु, परिवार छन्, घर छ, इष्टमित्र हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ भन्ने कुरा यो त सबै हराउँछ नि। संसारको सम्बन्धै हरायो नि, परिवारको सम्बन्धै हरायो, शरीरको सम्बन्धै हरायो। यो त यथार्थ कुरा हो नि त। र भनिन्छ, र यथार्थ हो, मरेपछि सर्नुपर्छ, मरेपछि सर्नुपर्छ, यो त यथार्थ कुरा हो। भने कहाँ सर्ने? अब आफ्नो योजना हुनु पर्यो नि त। आफ्नो दृढ योजना भयो भने त्यसमा सर्न आफूलाई सजिलो भयो। त्यसैले हरेकको आफ्नो योजना त हुनु पर्यो नि, मरेपछि म यस्तो गरौँला भन्ने हुनाले यस्तो विचार गर्नु हामी सबैको लागि, संसारका हामी सबैको लागि यथार्थ सत्य कुरा हो, यथार्थ कटु सत्य कुरा हो। यसबारेमा हामीले सोच्नुपर्छ। रक्सी खाए झैँ भएर बस्नु भएन, जे होला त्यो होला भनेर भएन। अँधेरोमा बाढीको खोला तर्नै पर्यो भने त्यति बेला हालत कस्तो हुन्छ? औँसीको रात छ, अँधेरी रात छ, उज्यालो आफूसँग पनि छैन, चन्द्रमाको उज्यालो पनि छैन, बाढी छ, बाढीको खोला छ, त्यो नतरी सुखै छैन, अरू उपाय छैन। किन घरमा पुग्नु पर्यो नि त। घरमा पुग्नलाई त बिचमा त खोला छ, बाढीको बेला छ, फेरि अँधेरी रात छ। यस्तो रूपमा हामी रहनु भएन। त्यसैले हामीले दृढ योजना बनाउनै पर्छ। त्यो दृढ योजना के हो भन्ने सन्दर्भमा शास्त्रले हामीलाई यस्तो कुरा देखाएको छ। शास्त्रले मर्दा कस्तो हुन्छ, मरेपछि कस्तो हुन्छ, मर्नै पर्छ इत्यादि कुराहरू देखाएको छ शास्त्रले। पुराणले त छर्लङ्गै देखाएको छ। त्यो त सर्वज्ञले बनाएको हो नि त। परमात्मा यो मनुष्य अवतार लिएर त्रिकालदर्शीको रूपमा देखाइएको कुरा हो नि त पुराणहरू त, कुनै मानिसको कल्पना त होइन नि त। त्रिकालदर्शीको त अनुभव हुन्छ नि त, मृत्युको बेला कस्तो हुन्छ, मृत्युपछि कस्तो हुन्छ, जन्मनु पहिला के थियो, को कहाँ थियो, यो त त्रिकालदर्शीले देखाउन सक्नुहुन्छ नि त। त्यो त्रिकालदर्शीले देखाएको हुनाले पुराण आदिमा हामीले विश्वास गर्नुपर्ने हुन्छ, जसबाट मृत्यु आदिको कुरा छर्लङ्ग हुन्छ। हुनाले अहिले मनुष्य जीवन जो प्राप्त छ हामीहरूको हातमा छ, सबैको आफ्नै हातमा छ। हामीले मर्ने बेलामा परमात्माको भरमा परौँला, ईश्वरको भरोसा, हे दैव, हे प्रभु भनेर त्यतिको आधारमा अडिनु त भएन नि त। आफ्नो दृढ योजना भए त्यही योजना अनुसार ईश्वरले दिनुहुन्छ, ईश्वरलाई पनि सुविधा भयो, किन हामीले आफ्नो भविष्यको रेखा अहिले कोरिसक्यौँ। र अर्को कुरा के छ भने शास्त्रले के देखाएको छ भने मर्नै नपर्ने कुरा पनि देखाएको छ। सास जानुलाई मर्नु भने हो, सास बाहिर नगएर भित्रै हराउने उपाय पनि छ, जसबाट अरूको दृष्टिकोणमा मरेको भने तापनि आफ्नो दृष्टिकोणमा मरेको हुँदैन, किनकि बाहिर कहीँ जानु छैन, किनकि सारा वासना नष्ट भयो, सारा मन नष्ट भयो। जसको तत्त्वज्ञान छ र सर्ववासना क्षय भएको छ, अर्थात् नाश भएको छ, यस कारणले मनको जसको नष्ट भएको छ, यस्ता तत्त्वज्ञानीको सास बाहिर निक्लँदैन, अर्थात् अर्को जन्ममा जानु पर्दैन, किनकि सास आफूभित्रै हराउँछ।
किनकि सासको बाहिर जानुपर्ने कुनै प्रयोजन, कुनै मतलब छैन, किनकि कुनै वासना छैन, कुनै मन छैन, कुनै आशा छैन, कुनै तृष्णा छैन, इच्छा छैन। अब इच्छा भएसम्म हो शरीर रहने त, जहाँसम्म इच्छा छ तहाँसम्म मरेपछि पनि शरीर रहने हो। अब यो शरीर रहँदा अनेक आशा इच्छा छ, अनेक योजना छ, गर्दा गर्दै पुरा नहुँदै शरीर छुट्यो, अथवा गरेका योजनाहरू पुरा भए पनि एउटा पुरा भयो भने फेरि पाँचवटा खडा भयो, फेरि त्यो पाँचवटा योजना लागू भइराख्यो। मानौ त्यो पाँचवटा योजना पनि पुरा भयो, फेरि 10वटा योजना पुरा खडा हुन्छ। यस्तो योजनामाथि योजना त चलिराख्यो नि त। यस्तो चलिरहँदा शरीर छुट्यो भने त ईश्वरले त फेरि जन्म दिनुहुन्छ, दिनुहुन्छ, किनभने धेरै इच्छा बाँकी छ नि त, धेरै योजना बाँकी छ नि त, त्यसलाई पुरा गर्नु पर्यो नि त। ईश्वर भनेको त, प्रारब्ध भनेको, मायावी ईश्वर भनेको, दैव भनेको त के हो भने जसको जस्तो धारणा छ त्यही अनुसार उसलाई भविष्यमा भोगाउनु। यदि मुक्त रूपले रहने संस्कार बनेको छ भने मुक्त दिनु, होइन त्यस्तो छैन अनेक आशा इच्छा छ भने जसको जे जस्तो आशा इच्छा छ त्यही त्यही भविष्यमा पुरा गरिदिने, त्यस्तो अवसर दिने, त्यो काम दैवको हो, ईश्वरको हो, प्रारब्धको हो, त्यो त हुन्छ हुन्छ। त्यसैले जो गर्नु छ यति बेला गर्नुपर्छ, हामीले आफ्नो हातमा छ, हरेक कुरा आफ्नो हातमा छ। त्यसरी सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि जस्तो वेदले बताएको छ, वैदिकले बताएको छ, त्यो हो ब्रह्म साक्षात्कार गरेर रहिरहनु, ब्रह्म साक्षात्कार गरेर रहिरहनु। ब्रह्म भनेको के हो भने जसको मरण कहिले पनि हुँदैन। ब्रह्म भनेको चैतन्य, चैतन्यको मरण त कहिले पनि हुँदैन। थाहा भन्ने जो हो चेतन हो, थाहा चेतनको मरण त कहिले पनि हुँदैन। त्यसो भए नमर्नेवालालाई लिन पाइयो, लिन सकियो, त किन नलिने? जब नमर्नेवालालाई हामी भेटाउँछौँ भने त्यो हो चेतन जो सबैको भित्र छ, केवल चैतन्य, शुद्ध चैतन्य। यस्तो शुद्ध चैतन्यलाई आफू भनेर यसको दृढ संस्कार बनाइरहेपछि के हुन्छ भने चैतन्य मात्रले आफ्नो स्थिति हुन्छ, जसलाई जीवनमुक्त देहमुक्त भनिन्छ। चैतन्य मात्र रहिरहने पुरुषार्थीको लागि न त जीवन छ न त देह छ, किनकि चैतन्य मात्र भनेको जीवन रहित हो, देह रहित हो, जसलाई जीवन मुक्ति देह मुक्ति भनिन्छ। जुन शास्त्रमा प्रसिद्ध कुरा हो, संसारमा पनि प्रसिद्ध कुरा हो, किनकि जीवन मुक्त फलाना महापुरुष हुनुहुन्थ्यो, महाज्ञानी हुनुहुन्थ्यो, उहाँ देहमुक्त हो, उहाँ जीवन मुक्त हो, यस्तो त हामी भन्छौँ नि, सुनेका छौँ, भन्छौँ, जानेका छौँ। त्यही हामी किन नहुने? हरेक हामी त्यही किन नहुने? अवश्य हुने। त्यो हो ब्रह्म साक्षात्कार गर्ने। यसबाट के फाइदा भन्दाखेरि एक त मर्ने बारेमा ढुक्क भइयो, नमर्नेमा आफू बदलियो। ब्रह्म त कहिले मर्दैन नि त, किनकि ब्रह्म भनेको चैतन्य हो, ब्रह्म भनेको थाहा स्वरूप हो, ब्रह्म भनेको सच्चिदानन्द हो, ब्रह्म भनेको परमात्मा हो, ब्रह्म भनेको अमर आत्मा हो, यो त मर्दैन। त्यसैले यसको संस्कार बनाउने, आफ्नो कामकाज आफ्नो ठाउँमा छ, त्यो चलिरहन्छ, तर साथसाथै ब्रह्म संस्कार बनाउने। कसरी बनाउने ब्रह्म संस्कार? शास्त्र देखाएको छ। के देखाएको छ? विवेक गर्नु, सत्य र असत्य छुट्याउनु, यस्तो भन्यो नि त। विवेक गर्नु, विवेक गरेर सत्य असत्य जो छुट्टिएको छ असत्यलाई त्याग्नु, यसलाई वैराग्य भन्छ। यसरी विवेक गर्नु, वैराग्य गर्नु अनि विचार गर्नु। के को विचार गर्ने? विवेकले छुट्याएको सत्य र असत्य हो, त्यो असत्यलाई वैराग्यबाट छुट्याएपछि बाँकी रह्यो जो सत्य चैतन्य, चैतन्यको विचार गरिरहने, चैतन्यको अनुभव गरेर बसिरहने, यो तेस्रो उपाय। विवेक, वैराग्य, विचार। अब यो विचारमा रहिरहेपछि तत्त्वको अनुभव गरेर बस्ने, अर्थात् ईश्वर आत्मा ब्रह्म हो भनेर यस्तो चैतन्यलाई ब्रह्म रूपले अनुभव गरिरहने, यो विचार। यसरी निश्चय गरेपछि अनि के हुन्छ भने चैतन्य मात्रको दर्शन हो ईश्वरको दर्शन। यसरी ईश्वरमा रहिरहने र अनात्म सम्पूर्णलाई विस्मरण गर्ने, किन काम दिँदैन, किन मृत्यु स्थानीय हो। बाँकी रह्यो ब्रह्म साक्षात्कार, सदाकालीन परिपूर्णता। अहिले यति नै गरौँ। हरिओम तत्सत।